धेरैजसो मानिसहरूले कस्तो किसिमको खानेकुराहरू खाने त? धेरै काम गर्न परिरहेको छ, काममा चाहिँ मानिसहरूले फोकस गर्छ, हेल्थलाई मान्छेले केयर गर्दैन। हेल्थलाई जब इग्नोर गर्छ मान्छेले अनि त्यसको रिजल्ट चाहिँ एकदमै नराम्रो रिजल्ट चाहिँ जीवनमा प्राप्त गर्छ पछि गएर। धेरै नेपालीहरू दैनिक रूपमा चाहिँ सेतो bread, biscuit, chips, cold drinks, fried खानेकुरा र अत्याधिक नुन चिनीयुक्त खानेकुराहरू खान्छन्। WHO का अनुसार नेपालीले औसत 9 ग्रामभन्दा बढी नुन खान्छन्। अनि तपाईँलाई राम्रोसँग काम गर्नलाई चाहिँ फुर्ती नहुने हैन, यस्तो किसिमको चाहिँ प्रब्लम आउन सक्छ। त्यो भएको हुनाले तपाईँले खानेकुरामा प्रशोधित गरिएको खानेकुराहरू नखानुहोस्, तपाईँले रेडिमेड खानेकुराहरू नखानुहोस्, जुन चाहिँ प्याकेजमा चाहिँ प्याकेजिङ गरिएको छ त्यो कुराहरू नखानुहोस्। त्यो कुराहरूले तपाईँको दिमाग, तपाईँको शरीर विषयुक्त बनाइदिन्छ। तपाईँले यो प्याकेजिङ खानेकुराहरू, रेडिमेड खानेकुराहरू, यो जङ्क फुडलाई तपाईँले आजै इग्नोर गर्नुहोस्। यो 99% मान्छेहरूले गर्ने एक नम्बर भुल, एक नम्बर गल्ती पनि यही हो, प्रोसेस खानेकुराहरू खाने बानी छ। मान्छेले हतार हतारमा चाहिँ खाना पकाउनलाई अल्छी गरेर अथवा हतार गरेर काममा छिटो जानुपर्ने भएर मान्छेले यस्तो किसिमको चाहिँ खानेकुराहरू खाइरहेको हामीले देखेका छौँ। त्यसै गरी 2 नम्बर छ आर्थिक साक्षरताको अभाव र अन्धधुन्द लगानी। आर्थिक हिसाबमा चाहिँ कसरी लगानी गर्ने, कस्तो ठाउँमा लगानी गर्दाखेरि सुरक्षित हुन्छ र अन्धाधुन्द हिसाबमा जस्तै सेयर बजारतिर, आइपिओ को ट्रेन्डतिर मान्छेहरू धेरै लागिरहेको हुन्छ अनि सेकेन्डरी मार्केटतिर चाहिँ धेरै आएको जस्तो गरेर हाम फाल्छन्, अरूले सुनेको भरमा चाहिँ हाम फाल्ने अनि पछि चाहिँ हतारमा चाहिँ हाम फाल्ने अनि फुर्सदमा पछुताउने हैन। तपाईँले जहिले पनि लगानी गर्दाखेरि मेरो लगानी, सेयर संसार यस्तो एउटा राम्रो प्लेटफर्मबाट, एउटा फाइनेन्सियल राम्रो तपाईँलाई गाइड गर्ने फाइनेन्सियल एपबाट चाहिँ तपाईँले आफ्नो लगानीलाई कसरी सुरक्षित गर्ने, कसरी एनालाइसिस गर्ने भन्ने कुरा तपाईँले बुझेर मात्र तपाईँले लगानी गर्नुपर्ने हुन्छ। तपाईँले सबै कुरा एनालाइसिस गरेर कुन कम्पनीमा तपाईँले लगानी गर्दाखेरि तपाईँलाई बेस्ट हुन्छ भनेर यस्तो कुराको तपाईँले एक नम्बरमा तपाईँले नलेजहरू राख्नुपर्ने हुन्छ। यदि तपाईँलाई यस्तो किसिमको नलेज भयो भने मात्रै तपाईँले राम्रोसँग प्रफिट उठाउन सक्नुहुन्छ। शारीरिक व्यायामको कमी र धेरै बस्ने बानी। मानिसहरूले अन्धधन्ध खान्छ, खानेकुराहरू एकदमै जङ्क फुडहरू, प्रोसेस खानेकुराहरू, रिफाइन्ड खानेकुराहरू खान्छ अनि न उसले एक्सर्साइज गर्छ, न हिटडुल गर्छ, न उसलाई के बसी बसी चाहिँ धेरै उसले एकदमै लेजी काउच पोट्याटो जस्तो चाहिँ भएको हुन्छ कि उसको लाइफस्टाइल नै कम्फर्ट जोनमा चाहिँ बितिरहेको छ। त्यसैले मान्छेले चाहिँ शारीरिक व्यायामहरू चाहिँ गर्नुपर्ने हुन्छ। दैनिक हिसाबमा तपाईँले एक्सर्साइज, तपाईँले जिममा जान सक्नुहुन्छ, तपाईँले हिडडुल गर्न सक्नुहुन्छ, तपाईँले रनिङ गर्न सक्नुहुन्छ, तपाईँले स्किपिङ खेल्न सक्नुहुन्छ, डान्स गर्न सक्नुहुन्छ। के गर्दाखेरि तपाईँलाई सुट हुन्छ त्यो कुरा तपाईँले गर्नुपर्ने हुन्छ। जब तपाईँले एक्सर्साइज गर्नुहुन्छ, योगा मेडिटेसन गर्नुहुन्छ अनि त्यसपछि तपाईँको दिमागले एकदमै राम्रो काम गर्छ। र मानिसहरूले बसी बसी खाने बानी गरेर पनि मानिसहरूलाई धेरै धेरै भन्दा धेरै मेन्टल प्रेसरहरू, ओभर थिङ्किङ, डिप्रेसन, स्ट्रेस अनि यो कसरी आउँछ भन्दाखेरि मान्छेले एक्सर्साइज गर्दैन, खानेकुराहरू बाहिरको प्रोसेस खानेकुराहरू खान्छ र सोच्ने कुराहरू पनि त्यस्तै हुन्छ र उसको जीवनशैली नै एकदमै डल हुन्छ। अनि जीवनशैली नै डल भएपछि उसले फ्रेस कुराहरू सोच्न नै सक्दैन। लामो समयसम्म झुकेर बस्ने बानी, जस्तै ल्यापटपहरू, कुनै कम्प्युटरहरू अथवा मोबाइलहरू चलाइरहँदाखेरि मान्छेले यस्तो झुकेर चाहिँ धेरै जसो चलाइरहेको हुन्छ। बडी पोस्चर मिलेन भने पनि त्यसले पनि तपाईँको दिमागमा प्रपर हिसाबमा तपाईँको दिमागमा अक्सिजनको मात्रा चाहिँ पुग्दैन। त्यो भएको हुनाले त्यसले पनि तपाईँको दिमागमा अक्सिजनको मात्रा पुरा भएन भने तपाईँलाई अल्छी फिल हुन्छ। तपाईँले एउटै ठाउँमा धेरै समयसम्म चाहिँ बस्नुभयो भने तपाईँले एक्सर्साइजको जरुरत हुन्छ। त्यसै गरी 4 नम्बर आउँछ शिक्षा र सिप बिचको खाडल। मान्छेले शिक्षा त लिन्छ, डिग्री गर्छ, एमफिल गर्छ, पिएचडी गर्छ, तर मान्छेले सिप चाहिँ सिक्दैन। मान्छेलाई पाल्ने, मान्छेलाई राम्रो बनाउने भनेको सिपले। त्यो भएको हुनाले तपाईँले शिक्षा त ठिक छ, शिक्षा चाहिँ लिनुहोस्, तर शिक्षाको साथसाथै तपाईँले सिपहरू पनि सिक्नुहोस्। जस्तै अहिलेको युगमा चाहिँ धेरै बर्निङ इस्युमा चाहिँ चाहिने सिप भनेको के हो त भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्स, एआई। एआईले गर्दाखेरि सम्पूर्ण तपाईँले युट्युबमा, तपाईँले आफ्नो फेसबुकमा, सबै ठाउँमा चाहिँ तपाईँले सोसल मिडियामा आफ्नो भिडियोहरू चाहिँ रिल्सहरू बनाएर त्यहाँबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। आर्टिफिसियल इन्टेलिजेन्सलाई चाहिँ कसरी स्मार्टली प्रयोग गर्ने, डिजिटल एजमा आएर तपाईँले ऱ्यापिडली चेन्जिङ जुन चाहिँ डिमान्डिङ कोर्स छ, डिमान्डिङ चाहिँ स्किललाई तपाईँले आफूले आफूलाई सेट गर्नुपर्ने हुन्छ। तपाईँले डिग्रीले चाहिँ खान दिँदैन, तपाईँले आफूले आफ्नो भएको सिपलाई अभिवृद्धि गर्नुहोस्। धेरै मानिसहरूले चाहिँ डिग्री लिन्छन्, तर व्यावहारिक सिप सिक्दैनन्। त्यसैले मान्छेहरू पछाडि, धेरैभन्दा धेरै पछाडि पर्छ। डिग्रीले चाहिँ मान्छेलाई खाना दिने होइन, तर तपाईँमा स्किल, डेली कम्युनिकेसन स्किल हुनु पर्यो। तपाईँले जानेको कुराहरू सेयर गर्न सक्ने चाहिँ स्किल हुनु पर्यो। तपाईँले आफ्नो स्किललाई चाहिँ बेचेर मात्रै तपाईँले सक्सेस, नेम फेम तपाईँले पाउन सक्नुहुन्छ। जतिसुकै सफल व्यक्तिहरू छन्, मार्क जुकरबर्ग, स्टिभ जब, सबै व्यक्तित्वहरू चाहिँ कसरी भयो त भन्दा उनीहरूलाई कुनै डिग्रीको आवश्यक परेन। उनीहरूले कलेज ड्रप आउट भएर उनीहरूले मानव इतिहासमा नै छुट्टै पहिचान बनाए। किन त भन्दाखेरि उनीहरूको त्यो पागलपन, उनीहरूको त्यो स्किललाई लिएर उनीहरूले केही नयाँ कुरा गर्ने हुटुटी, जोस जाँगरले गर्दाखेरि उनीहरूले यो मानव इतिहासलाई नै परिवर्तन गरेर देखाइ हो। त्यस्तै किसिमको तपाईँले कुनै स्किल तपाईँले डेभलप गर्नु पर्यो। तपाईँले मैले यति पढेँ, मैले चाहिँ यति यसो गरेँ भनेर तपाईँलाई छाती फुलाएर बस्नुपर्ने आवश्यक छैन। पानी र स्वास्थ्यको सावधानीमा पनि मान्छेहरूले इग्नोर गरिरहेको हुन्छ। बेला बेलामा तपाईँले पानी पिइरहनुहोस्। जब तपाईँले बेला बेलामा पानी पिउनुहुन्छ अनि त्यसपछि तपाईँको माइन्ड, तपाईँको शरीरले राम्रो काम गर्छ। त्यो भएको हुनाले तपाईँले पानी पिउनुलाई चाहिँ हेलचक्राइ नगर्नुहोस्, नबिर्सिनुहोस्। बेला बेला चाहिँ पानी पिइराख्नु। एकदमै स्वास्थ्यवर्धक खानेकुराहरू चाहिँ खानुहोस्, जसले तपाईँलाई, तपाईँको दिमाग, तपाईँको सोचाइ, तपाईँको हरेक बडीलाई नै तरोताजा राखिदिन्छ। त्यस्तो कुराहरू तपाईँले खानुपर्ने हुन्छ। मान्छेले चाहिँ यहाँ अस्वस्थकर खानेकुराहरू खाइरहेको हुन्छ, नियमित चेक जाँचहरू पनि गर्दैन। म हेल्दी छु भनेर चाहिँ भन्ने सोच्छ मान्छेले। सानो सानो कुनै शारीरिक समस्या आयो भने पनि मान्छेले हेल्थ पोस्ट अथवा कुनै अस्पतालमा मान्छेले चेक जाँच गर्दैन, इग्नोर गर्छ। अनि लास्टमा चाहिँ एकदमै ठुलो समस्या आएपछि मात्रै मान्छेले हस्पिटल जान्छ, लास्ट आवरमा गएर हस्पिटल जान्छ अनि मान्छेले पछि गएर चाहिँ पछुताउँछ जीवनभरि। धुम्रपान, मद्यपान र तपाईँले तनाव व्यवस्थापन गर्नु। जब तपाईँले धुम्रपान गर्नुहुन्छ, मद्यपान गर्नुहुन्छ अनि तपाईँले आफ्नो तनावलाई जब तपाईँले व्यवस्थापन गर्नु हुँदैन भने अनि तपाईँमा हरेक किसिमका चाहिँ समस्याहरू चाहिँ खडा भइदिन्छ। त्यो समस्याहरूलाई कसरी समाधान गर्ने त भन्दाखेरि तपाईँले आफ्नो लाइफस्टाइललाई चाहिँ चेन्ज गर्नुपर्ने हो। खानेकुराहरू, तपाईँले बोल्ने कुराहरू, तपाईँले गर्ने कुराहरू र तपाईँको प्लानिङ अनुसार चाहिँ तपाईँले हर कुराहरूमा तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। बजेट र खर्चमा नियन्त्रण नगर्नु पनि एउटा ठुलो भुल हो। धेरैजसो मान्छेहरूले यो कुरामा चाहिँ धेरै भुल गरिरहेको पाइन्छ। तपाईँले बजेट, तपाईँको अर्निङ कति छ, त्यो अर्निङको आधारमा चाहिँ तपाईँले कति सेभिङ्स गर्ने, कति के गर्ने भनेर त्यो बारेमा पनि तपाईँले एकदमै सोच्नुपर्ने। अब तपाईँले फाइनेन्सियल नलेजहरू पनि हुनु र कुन ठाउँमा चाहिँ कसरी अगाडि चल्ने, तपाईँको चाहिँ रियल निड, तपाईँले चाहिने कुराहरू चाहिँ के हो त्यो कुरामा इन्भेस्ट गर्नुहोस्। तपाईँले नयाँ नयाँ स्किल सिक्नलाई हुनसक्छ, तपाईँको आफ्नो हेल्थ चेकअपलाई लिएर हुनसक्छ, तपाईँले कुनै फाइनेन्सियल नलेजहरू सिक्नुको लागि हुनसक्छ, कुनै तपाईँले ट्रेनिङहरू, स्किलहरू सिक्नु हुनसक्छ। हो, यस्तो किसिमको चाहिँ तपाईँ स्किललाई लिएर तपाईँले आफूले आफूमा चाहिँ बढाउनुहोस्, अनि मात्र तपाईँ कुशल व्यक्तित्व बन्नुहुन्छ, अनि मात्र तपाईँ सफल व्यक्ति बन्नुहुन्छ। यो सातवटा कुराहरू 99%, 99% मान्छेहरूले यो सातवटा कुराहरू चाहिँ गरिरहेको, उनीहरूले आफूलाई प्रपर टाइम दिँदैन, बाहिर प्रोसेस खानेकुराहरू खाइरहेको हुन्छ, धेरै समय चाहिँ सोसल मिडियाहरूमा चाहिँ बिताइरहेको हुन्छ। तपाईँलाई कस्तो लाग्छ? यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यसलाई लाइक गरेर अहिलेसम्म पनि यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोड्न सक्नुहुन्छ। धन्यवाद, सबैको जय होस्।